झरीको रातमा रुझेर आउनु।
ल गाइस खतरा, आज चाहिँ असिना पानी हैन। ओ यहाँ मुनि पनि टन्नै छ असिना हैन, बाटोभरि असिना। ए मेरो क्यामेरा फुटाइदिन्छ जस्तो चाहिँ।
माथि पनि थुप्रिसक्यो होला।
आज चाहिँ हाम्रो धरानमा चाहिँ अचम्मको पानी पर्यो, असिना पानी एकदम ठुलो आइरहेछ असिना। गाइस हैन असिना पानी आछ, आमा कत्रो पानी आछ।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो नमस्ते, बुढाबुढी भ्लग्समा
र आज चाहिँ हामीले दिउँसो भन्दा पनि बेलुका बेलुकाबाट भ्लग स्टार्ट गरेको छौँ, किनभने अहिले चाहिँ हामी एकछिन बजारतिर जान लागेको छौँ। फिफी र फिफा पनि आइसकेको छ। अनि यसो वक गर्दै हिँड्दै हिँड्दै हामी चाहिँ बुकहरू बाबुको पनि लिनु छ अनि फिफीहरूको पनि काम छ भनेर बजारतिर जान लागेको छौँ। अनि आज चाहिँ वैशाख 2 गते। हजुरहरूको चाहिँ न्यु इयर कस्तो भयो? हाम्रो चाहिँ भन्नुपर्दा यस्तो यस्तो भयो,
एकदम ब्याड, अहिलेसम्मकै ब्याड भयो हाम्रो चाहिँ।
त्यस्तो त नभनौँ होइन। इभ मनायौँ जसो तसो, न्यु इयर इभको भिडियो त हेरि नै हाल्नुभयो, तर न्यु इयरको दिन चाहिँ हाम्रो खासै रमाइलो भएन होइन। एक किसिमले हेर्दा खासै रमाइलो भएन, एक किसिमले हेर्दाखेरि मान्छे चिनियो होइन। कति मान्छेहरू चिन्नुपर्ने हुँदो रहेछ लाइफमा, अनि धेरै मान्छेहरू चिन्ने मौका पनि पायौँ,
अनि न्यु इयरले हाम्रो चाहिँ हैन जस नयाँ वर्ष भनेको जस्तै एकदम राम्रो पनि भयो हैन।
राम्रो पनि भयो। न्यु इयरले चाहिँ हाम्रो अब भनौँ न, अब आउने वर्षमा चाहिँ हाम्रो आँखा धेरै ठुलो चाहिँ हाम्रो लागि त्यस्तो भएको छ होइन।
आँखा खोलिदियो, आँखा पनि खोलिदियो।
अब के कसो भनेर चाहिँ अब त्यही हो, के भन्नु, अब कति कुराहरू त्यस्तै हुन्छ होइन, सबै कुरा खोल्न पनि मिल्दैन। तर पनि हजुरहरूको साथ र मायाले गर्दा हामीलाई केही फरक पर्नेवाला छैन यस्तो यस्तो कुराहरूले होइन। खराब सोच लिएर आउने मान्छे खराबसँगै बगेर जान्छन्, सही र राम्रो सोच जसको छ त्यो राम्रो हुँदै जानेछ। हाम्रो चाहिँ त्यही नै हो भनाइ।
त्यही भन्दै अनि यो वर्षको चाहिँ हाम्रो पहिलो भ्लग यसरी सुरु हुँदैछ हैन।
ल अब चाहिँ हामी गयौँ, फिफी कराउनु थाल्छ भएन भनेर हामीले भयो रेडी भइसक्यौँ।
ओके ल मोबाइल बोक। अब चाहिँ हामी बजारतिर लाग्दैछौँ, जे जस्तो भए पनि हैन।
नानी त पानी चाहिँ खान हो, त्यति पानी रातिको तल गएर एक पानी बनाएर खाएँ।
ओके ल अनि बुवा हाई, अनि कस्तो छ अहिले?
एकदम ठिक छ।
ठिक छ हो?
खोकी मात्रै लागेको।
ल ठिक छ। अनि दिदी
हेलो नमस्ते, स्वागत छ बुढाबुढी भ्लगमा।
जाने होइन बजार?
जाने।
ल जाउँ।
यहाँ भाइले बनाएको वर्ल्ड कप बनाउनुमा दिइरहेछ।
ए फिस।
के अब भएन? ल हामी चाहिँ सब्जी मन्डीमा आएको छौँ। ल यहाँ चाहिँ हामी चाहिँ बयरको धुलो लिन आएको।
ल हामी चाहिँ बाबुको बुकको लागि आएको, यस्तो भिड छ। बुक चाहिँ लिइसक्यौँ, अब कपी अनि तेरो ऊ चाहिएको छ कि छैन? के उता पर जानुपर्छ त्यसको लागि। चाहिएको छैन? ल यहाँ दिदी भिनाजु पनि भइसिन्छ, लु जाउँ उता। हो मैले ए तपाईँहरूको पनि डक्टर जेके वानको पनि छ सनस्क्रिन।
यहाँ चाहिँ हामी स्तुतिको लागि क्रिम के लिन आएको
कुन चाहिँ कति छ यसको प्राइस?
लाने हो त्यो पनि।
यो त उसमा त अनलाइनमा मगाउनु जस्तो छ त। प्याक्स मलीको के यसमा डिस्काउन्ट छ कि त्यति नै हो त? स्तुतिको लागि कन्सिलर लिँदैछौँ। एसआर कलेक्सन हो।
यहाँ चाहिँ हामीलाई हाम्रो कान्छोले रोनिन मर्चमा ल्याएको छैन, के रहेछ भनेर।
उता पुस गर न हौ। के चाहिँ रहेछ हौ? के लिन लागेको तैँले?
अन्त
त्यो बिपी लगाएको त होइन। के
यो कति भयो?
हजुर, कुन यो सानोवाला चाहिँ 350 हो। यो त्यो चाहिँ 950 हो, अहिले 800मा छ डिस्काउन्टमा छ। यो गोदरी चाहिँ 1000 र 1500।
डिस्काउन्ट। अब उसको बचपनको सपना अरे यहाँ होइन,
बचपनको सपना अरे, यो बचपनै त छ नि।
यो लुफीको 2300 हो। अनि यसको 2000, 3000 हेरी हेरी छ सबै।
त्यस्तै राम्रो देखाएको नि
अन्त ऊ भन्दैछ।
आफ्नो बजेटमा जाऊ न।
कति रेन्जसम्मको चाहिएको हो?
बजेट 700। पहिला हेर न कुन चाहिँ लिने हो, पहिला कुन मनपर्छ त्यो महँगो चाहिँ नहेर, त्यत्रो त किन्दै किन्दैन।
कस्तो राम्रो राम्रो रहेछ तरबारहरू है।
त्यस्तो हेर्दै डर लाग्ने चिज घरमा राख्नु हुँदैन।
प्लसीहरू चाहिँ अलिक सस्तै छ फिगरभन्दा।
कुन चाहिँ
हजुर, यिनी प्लसीहरू
कुन मन परेको छ तँलाई चाहिँ पहिला त्यो भन् न, अनि बजेट छ कि छैन हामी भनिहाल्छौँ नि।
कुन क्यारेक्टरको?
महँगो चाहिँ नभन न। के मन परेको है छ्या। अन्त यस्तो अनुहार र दनुहारको उहरू कति राम्रो डल किनेर बरु खेल्छु म त। सानो यो कति दिँदैछ किन नभन के है दिजु? यस्तो त्यही त छिटो न छिटो।
नभए त्यो बिपी लगाएको
यो चाहिँ कतिको? 2300 गोजोको। यसको 1500 हो यो। होइन, यसको 1000 रुपिस हो। यिनीहरू यहाँ भएको चाहिँ 800 रुपिस हो डिस्काउन्टमा।
सानो तलको ल्याउ न, राम्रो पनि छ।
यो वाला 350 हो।
माथि त क्लेलीहरूदेखि आफै पनि बनाउँछ।
त्यो माथिको चाहिँ कति हो? हजुर, यिनीहरू चाहिँ सबै 3000, 4000, त्यो 3000।
तिनीहरू महँगो महँगो हो के।
अन्त
ठिक्कको ल्याउ न आफूलाई, मैले तिम्रो बजेटको ल्याऊ अहिलेलाई।
त्यही भएर केयरफुल हुनुपर्छ कि यस्तो निस्किन्छ यसको बिस्तारै।
सबै थाहा हुँदो रहेछ
ल यसलाई चाहिँ टर्ना दिजूले मन परेको कुरा किनिदिनु भन्छ थियो, तर उसले त ऊ त्यस्तो चिज हेर्दैछ, उसको बचपनको सपना अरे फेरि।
त्यो माथिको जोरोको चाहिँ कति हो?
त्यो जोरोको 4000 हो।
बचपनको सपना।
अँ त्यसो भन्छ हौ।
4000? हजुर।
फेरि यो चाहिँ कतिको यिनीहरू
हजुर, यिनीहरू चाहिँ यो 950को हो। यसको 1200 हो।
हो त्यो ल्याउ न सानो भएर ठुलो हुन्छ।
मलाई मन पर्नु पनि पऱ्यो नि त।
ए, यसको 1600 हो। यो सान्जीको पनि 1200 हो।
त्यो चाहिँ सान्जीलाई छ, सान्जी।
साँझ मलाई
न कति महँगो के तर
हजुर, एक्सन फिगरहरू प्रायः महँगै आउँछ, तर झन् जति क्वालिटी सानो पिसहरू भए पनि तपाईँको
त्यो त सानो पनि राम्रै,
कुन चाहिँ
आर्टवर्कहरू।
त्यस्तो बोकेको जस्तो तरबार जस्तो।
कहाँ छ त्यो चाहिँ?
ऊ त्यो बिचको होइन, ऊ त्यो क्या पल्लो, ऊ त्यो माथिको हो त्यो।
त्यही मन परेको मलाई।
मलाई मन पर्नु पऱ्यो नि त।
सानो त धेरै पैसा भयो नि 23।
भयो।
उसले चाहिँ लिइसकेको छ, उसलाई एकदमै मन परेको गिफ्ट रे भनेर लिन पर्यो। उसलाई ठुलो मामुले भन्छ थियो लिइदिनु, त्यही भएर लिएको हो। मक्ख पऱ्यो। ल हामी चाहिँ बुक बाबुको बुक कपीहरू लिएर पनि आइसक्यौँ। अनि त्यस पछाडि अन्त स्तुति चाहिँ उसको भोलि के छ अरे नानीतिर
प्रेजेन्टेसन।
प्रेजेन्टेसन छ अरे, त्यसकोमा लागि परेको छ दिउँसोदेखि। खोकी चाहिँ अझै निको भएको छैन स्तुतिलाई। यो चाहिँ के होला भन्नुहुन्छ होला, यो त बाबुले खै के बनाउँदैछ हौ, यो क्राफ्ट स्राफ्ट गर्दैछ कार्टुनको, ए झन्डैले त्यस्तै हुँदैछ।
अनि फिफी र फिफा पनि गइसक्छ। हामी चाहिँ एक चक्कर बजार लाएर यसो तरकारीहरू कि भाइको बुकहरू लिएर आयौँ। अनि अहिले चाहिँ अब हाम्रो भिडियो स्तुति इन्टरटेनमेन्टमा भिडियो बनाउनु पाएको छैन कति दिनदेखि, अब घरमा पनि त्यस्तै गाजाङ गुजुङ भएर, अनि त्यही भएर आज चाहिँ एउटा भिडियो बनाउँ न त भन्दैछ। हामीले हजुरहरूलाई Q&A पनि राखेको थियौँ, क्वेसन्स गर्नेहरूले गरी पनि सक्नु भएको छ होला होइन। अनि Q&A भिडियोको लागि चाहिँ आज हामी Q&A video shoot गर्नेछौँ, त्यसैको हल्का फुल्का तयारी गर्नु छ। अनि मेरो छोराले चाहिँ यहाँ देखाउ त तिम्रो के ल्याएको। अनि यो चाहिँ अस्ति बाबुलाई प्रार्थना ठुलो मामुले चाहिँ ऊ गर्नु है, बाबुलाई मन परेको चिज किनिदिनु है। बाबुले के अरे अब ठिकै नम्बर त ल्याएको छ होइन।
आमा
अनि कति ल्यायो त, राम्रो ल्यायो त, अझै राम्रो गर्न सक्थ्यो नि त। म्याथ चाहिँ अलिकति उ भएको छ, म्याथ चाहिँ अलिकति बिगारेको छ नि, अरूमा चाहिँ राम्रै छ।
राम्रो लाग्यो।
त्यही भएर ल बाबुलाई मेरो तर्फबाट भन्छेको भएर आज किनिदिएको यो। खै के के हो यता देखाउ त। हामी चाहिँ यसलाई चाहिँ क्यारेक्टरहरू अरे के अरे यो लुफी एक्सन फिगर त बुझेँ, यसको नाम चाहिँ के हो?
एक्सन फिगर रुबी
रुबी कि लुफी?
लुफी।
लुफी अनि किन रुबी भने लुफी अरे सजाउने अरे होइन। तर कस्तो महँगो पर्दो रहेछ यो पनि। म त यसो हेर्दा त 200-400 500 800मा आउला भन्ने ठानेको त। ओ my God, यसको त फेरि आँखा कस्तो महँगो महँगोतिर जाँदै थियो, बल्ल बल्ल उसको बजेटमा आएको भएर मैले किनिदिएको हो यो।
10,000हरूको त पाउँछ।
त्यही त 10,000 6,000हरू पनि अरे।
10,000को त अनि औकात पनि हुनु पऱ्यो नि।
अनि
त्यतिमा त साइकल आउँछ बरु।
त्यही भनेको। अनि यो चाहिँ उसलाई किनिदिएको, अब के मन पऱ्यो थाहा छैन उसको, फेरि बचपनको सपना भन्छ हो यसलाई पनि। ल यस्तो छ अब थाहा हुनेलाई र यसको के भन्छ त्यसलाई, यसको के ए
भ्यालु
यसको यो पनि निस्किँदो रहेछ।
हो यसको भ्यालु हुनेलाई चाहिँ थाहा होला, हामीलाई चाहिँ ठिकै लाग्यो। उसको एकदम सपनै भनेपछि त के गर्नु भनेर किनिदिएको। खुसी खुसी ल
यतापट्टि बस्नु ल।
क्या खतरा देखेको है भाइ त्यहाँ पछाडि आइज त। छ त नि। ल ऊ किताब कपी हेरे हेरे भयो, हामी नानी गरे गरे 11 बज्न आँटिसक्यो। मिस्टरले भर्खर हाम्रो आमा छोरीले Q&A video गऱ्यौँ आज, त्यो भिडियोलाई के गरेर आएको।
एडिट गरेर आएको
अनि राति भइसक्यो, अहिले चाहिँ कति भइसक्यो, 11, अबि 11:10 होइन, त्यो घडी अलिक छिटो छ।
11:15।
ए मैले
जस 11 भइसकेको छ होइन। हामी चाहिँ 11 बजीसम्म पनि यताउति गर्दै बस्यौँ। अस्ति यस्तो त्यो इन्टरटेनमेन्टको भिडियो हाल्न पाएको थिएन, अनि आज Q&A video बनायो आमा छोरी भएर। अनि आज चाहिँ मलाई एकदमै निन्द्रा लागेको छ, किनभने हिजो रातभरि म सुतेको छैन, निदाएको छैन मलाई। स्तुति पनि त्यही रुममा सुतेको हामी, खोकेर स्तुति त्यस्तो आफूलाई त्यस्तै निन्द्रा नलागेन, मेरो एक रात पुरैको निन्द्रा छ। अनि अब चाहिँ आज चाहिँ सुत्नुपर्ने हुन्छ। अनि आज भ्लग चाहिँ खासै चाहिँ भएन, किनभने हामी अलिक आज सन्चो नभएको जस्तो थियो कि हाम्रो अलिकति हालत पत्ला थियो, त्यही भएर राम्रोसँगले धेरै कुराहरू चाहिँ हामीले भ्लगमा ल्याउन पाइएन।
यहाँ केही छ तर झर्दैन,
आज बजार गएर आयौँ, अनि हतार हतार च्यालेन्जको यस्तोतिर मेरो फेरि च्यालेन्जभन्दा पनि Q&A video बनाउँदा ओर्दा ढिला भइसकेको थियो। सो र अहिले चाहिँ हाम्रो घरको भिडभाड पनि कम भइसकेको अवस्था छ, सबैजना रिटर्न आफ्नो काम आफ्नो घर आफ्नो गन्तव्यतिर फर्किसकेको अवस्था। अनि फेरि हामी त्यही हो, हाम्रो परिवार मात्रै छौँ। बुवा पनि सुतिसक्छु, बुवालाई पनि अहिले सन्चो छैन, आज ज्वानोको सुप सुप पिलाएर सुताइदिएको छु।
घुर्दैछ।
बुवा घुर्न थालिसक्छ, अब हामी पनि सुत्नुपर्ने छ। मलाई आज यस्तो निन्द्रा लागेको छ, सुतेपछि चाहिँ निन्द्रा लाग्छ लाग्दैन थाहा छैन। मेरो छोरा चाहिँ घरिघरि उसको त्यो स्ट्याचु हेरेको हेरेकै छ, अब सँगै लिएर सुत्छु ल भनेको।
It's not statue.
Statue होइन के अरे
Action figure.
Action figure अरे हो, त्यो हेरेको हेरेकै गर्छ। अब राति पनि त्यही लिएर सुत्छु ल आज भन्दैछ। त्यही हो अब आजको
यसको टाउको नि निस्किन्छ के
ल भयो निकाल नि त। ल अब यस्तै यस्तै नै छ। अब स्तुतिको अझै एकछिनसम्म चाहिँ उसले गर्नु नै पर्ने हुन्छ अरे, किनभने सकेर मात्रै सुत्छु भन्दैछ। भोलिदेखि फेरि कलेज छ, बिरामीबाट भर्खर भर्खर उठेको छ स्तुति। खोकी अझै राम्रोसँग निको भइसकेको छैन, खोक्दैछ, खोकीको दबाई खाँदैछ। भोलिदेखि फेरि कलेज कन्टिन्यू हुन्छ। अस्ति बिचमा एक दिन चाहिँ जान नसकेर गएन, अरू दिन चाहिँ छुट्टी भएकोले गर्दा अलिकति उसलाई सजिलो भयो।
मामु।
अनि यो चाहिँ हाम्रो अम्बिका बहिनीले अस्ति मलाई सिलाएर दिनुभएको के अरे नानी, ए कोट सेट अहिले स्तुतिलाई हुनुभएको छ, किनकि एकचोटि धुँदा अलिकति घट्दो रहेछ कपडा। अनि मबाट अहिले स्तुतिले लगाइरहेछ। मिस्टर उता मोबाइलमा मस्त। अब अहिले चाहिँ यस्तै यस्तै नै चलिरहेछ। ल अब आजलाई चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, किनभने आँखा एकदमै डल्लो परिसक्यो, आज राम्रोसँग हेर्न पनि भएको छैन। अब भोलि बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला। बाई।